नि त। हजुर, 2 महिनापछि आउनुभयो नि, पानी रोकेपछि रूप अर्कै हुन्छ। अब एनपिएलकै पनि पहिला यस्तै बेला त हामी तयारी सुरु गरेका थियौँ। अब त्यो ग्राउन्ड यस्तै हुन्छ बर्खाको बेला। अब यहाँ त अझ कामहरू भएको छ, फिनिसिङ सिट र हजुरको लाइट लागेपछि यिनीहरूलाई सरसफाइ गरेपछि सफा हुन्छ। अहिले त बन्दैछ नि त यो, यति यति हुनु त यति पनि बनाएछ त।
राम्रो देखियो। म एनपिएल हेर्न आएको थिएँ एक दिन।
हजुर।
सचिव पारस खड्का हुनुहुन्छ। अब उहाँको गौरवमय इतिहासको विषयमा धेरै बोल्नु परेन, हामी मात्र क्रिकेट स्टेडियमको प्रगतिका विषयमा कुरा गर्न यहाँ उपस्थित भएका छौँ। मलाई क्रिकेटको बारेमा, यो तौरको बारेमा टेक्निकल कुरा केही पनि थाहा छैन, बच्चालाई पढाउँदैछु भन्ने हिसाबले यहाँले बताइदिनु पर्यो अहिलेसम्मको प्रगति के हो, कहिलेसम्ममा बन्छ। हामीले चाहिँ यो सूर्यमुखी फुल जस्तो देखिन्छ माथिबाट, आकर्षक भनेको छ, त्यो कहिलेसम्म पुरा हुन्छ, कसरी अगाडि बढिरहेको छ?
ए होइन, सर्वप्रथम त अब आज भनौँ न हाम्रो माननीयज्यूहरू यहाँ आउनुभयो, त्यो सँगसँगै सम्पूर्ण राज्यले नै एउटा भनौँ न नेपाली क्रिकेटले विगतको समयमा गरेको जति पनि उपलब्धिहरू छन् त्यसलाई सम्मान गर्दै आज यो रङ्गशालालाई एउटा राष्ट्रिय गौरवको योजना अन्तर्गतको जुन काम भएको छ, होइन, हामी सम्पूर्ण क्रिकेट परिवारको तर्फबाट योसँग सम्बन्धित भनौँ न हाम्रो कन्स्ट्रक्सन कम्पनी, इन्जिनियरिङ भनौँ न प्राविधिक टोलीहरू, नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय लगायत राष्ट्रिय खेलकुद परिषद सबैजनाप्रति हामी आभारी छौँ।
संसदीय समितिको अनुगमन थियो,
र महत्त्वपूर्ण कुरा के भन्दा अब ग्राउन्ड के बन्दैछ, कस्तो बन्दैछ भन्ने कुरोमा हामी अहिले बर्खाको एकदम भनौँ न पिकमा छौँ। अब बर्खाको बेला किर्तिपुर रङ्गशालामा खासै मान्छेहरूको आउने जाने हुँदैन, तर अरू बेला पनि यहाँ चाहिँ विगतको लास्ट 7-8 वर्षदेखि ग्राउन्डलाई चाहिँ मेन्टेनै गर्छौँ।
अहिले चाहिँ पानी परिरहेको,
तर अरू बेला आउँदाखेरि चाहिँ बर्खामा यहाँ घाँसहरू लामो लामो हुने गर्थ्यो। अहिले अब यहाँ प्याराफिटहरू बनिरहेका छन्, सिटहरू जडान गरिएको छ। यो कन्स्ट्रक्सनको फेज पनि जुन गतिमा बढेको छ होइन, त्यो सायदै आज राज्यमा हामी धेरै चुनौतीहरूको बिचमा पनि कहीँ चाहिँ काम भइरहेछ भन्नेको चाहिँ एउटा इक्जाम्पल चाहिँ यो स्टेडियम पनि हो।
यही स्टेडियममा हो।
त्यसैले चाहेको खण्डमा काम हुँदै हुन्छ भन्ने पनि एउटा इक्जाम्पल सेट भएको छ। अब यसलाई निरन्तरता दिने क्रममा अभियसली हामी के चाहन्छौँ भन्दाखेरि अब शहरी विकास मन्त्रालयको सचिवज्यूहरूसँग, नेपाल सरकारसँग समन्वय गर्दाखेरि सायद अबको 1-1.5 महिनाभित्र यो 10,000को सिटिङ र फ्लड लाइट, एउटा फ्लड लाइट जडान गर्न 3 to 5 days technically त्यो टाइम लाग्न सक्छ भन्ने सुनेका छौँ। सो त्यो कम्प्लिट भइसकेपछि उहाँहरूले
युरोपबाट बत्ती आउने भएर अलि ढिलो हुने भयो भन्ने कुरो सुन्नमा आएको।
हजुर अब यहाँ त्यो कम्प्लिसन भइसकेपछि अब सरकारले नेपाल क्रिकेट सङ्घलाई अब दोस्रो संस्करणको एनपिएलसम्ममा तयार गरिदिन्छु भनेर हामीले भन्नुभएको छ। हामी विश्वस्त छौँ, हामीलाई लागेको छ कि यो कुरा कम्प्लिट भइसकेपछि दोस्रो संस्करणको एनपिएल पछि फेरि अनि अब सेकेन्ड र थर्ड फेजको पनि टेन्डर सायद प्रक्रियामै छ। अहिलेको लागि यो ग्राउन्डमा आज हामी यस्तो पानी हुँदा हुँदै पनि सबैजना उभिएका छौँ, कुराकानी भइरहेछ भन्नु नै नेपाली क्रिकेटको चासो कहाँसम्म पुग्यो भन्ने कुरा पनि एउटा देखाउँछ। त्यसैले पनि सबैजनालाई फेरि पनि सम्पूर्ण नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेटसँग सम्बन्धित हाम्रो जेनेरेसन, हामीभन्दा अगाडिको जेनेरेसन र क्रिकेटलाई स्थापना गरेर आजको यो दिनसम्म ल्याउनु जसले आफआफ्नो तहबाट जुन भूमिका खेल्नुभयो सम्पूर्णप्रति हार्दिक कृतज्ञता भन्न चाहन्छु।
हामी अन्तिम अन्तिम चरणमा छौँ। अब निर्माण सम्पन्न हुने पहिलो चरणको 10,000 क्षमताको निर्माण सम्पन्न हुने अन्तिम अन्तिम चरणमा छौँ। यहाँसम्म आइपुग्दा तपाईँ चाहिँ अब नेपालको क्याप्टेन भएर काम गर्नुभयो, अहिले व्यवस्थापनतिर हुनुहुन्छ, कस्तो महसुस चाहिँ भइरहेको छ?
यो त अब हामी सबैको लागि एउटा ड्रिम प्रोजेक्टै थियो। अब 2014मा पहिलोचोटि विश्वकप खेल्दाखेरि होइन, हामी फ्लड लाइट्समा कहिले पनि खेलेका थिएनौँ। 10 दिन अगाडि दुबईमा गयौँ अनि प्रशिक्षण गरेर बङ्गलादेशमा गएर अब भनौँ न फ्लड लाइट्समा खेलेका थियौँ भने अब हाम्रै आफ्नै रङ्गशालामा फ्लड लाइट्समा खेल्नु पाउनु भनेको त्यो अब वर्ल्ड लेभलमा हामी बिस्तारै प्रवेश पनि गर्नु हो। अन the field हामी कम्पिट गरिरहेका छौँ। दुईचोटि हामी विश्वकप खेल्न सफल भइसक्यो सिनियर लेभलको।
महिलाको वर्ल्ड कप क्वालिफाई गरेका छौँ योपालि, अन्डर 19 विश्वकप क्वालिफाई गरिसकेका छौँ, अन्डर 19 पुरुषहरूले त टेस्ट राष्ट्रहरूलाई हामीले हराइसकेका छौँ। त्यसैले अब यी सबै कुराहरूको अनफिल्डको मूल्याङ्कनलाई हेरेर आज हामी नेपाली क्रिकेटको बारे अफ the field जुन चर्चा अहिले नेपाली क्रिकेटले पाएको छ, यो भनेको क्रिकेटले कमाएको एउटा भनौँ न अनफिल्ड रिजल्ट्सको भनौँ न एउटा यो संरचना हो। त्यसैले तर अब हामी अलिकति बढी एक्साइटेड पनि बढी हुन्छौँ होइन, कुनै कुरा राम्रो भयो भने सबैको ध्यान आकर्षण त्यही हुन्छ। अनि त्यो भइसकेपछि अब सबैजना क्रिकेट क्रिकेट लागेर पनि त भएन, तर हामी क्रिकेटसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित जो जति पनि छौँ, क्रिकेट चाहिँ एउटा खेल मात्र नभइकन एउटा हरेक नेपालीको लागि एउटा आइडेन्टिटी भनौँ न। आज संसारभरिका यति राष्ट्रहरू खेलिराख्दाखेरि अब नेपालले गौरव गर्ने के भन्दाखेरि हामी पनि एउटा क्रिकेट टिम छ जसले वर्ल्ड लेभलमा विश्वकप स्तरमा हामी सहभागिता जनाउँदै विश्वस्तरीय टिमलाई नै हराउन सक्छौँ भन्ने खालको एउटा बाटो चाहिँ नेपाली क्रिकेट टिमले नै देखाएको छ। त्यसैले सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ अहिले आफै अब क्रिकेट सङ्घमा क्रिकेट व्यवस्थापनमा लागेका छौँ। क्रिकेट सङ्घ आत्मनिर्भर गरेर अगाडि बढ्ने प्रयास गर्दैछ। क्रिकेट सङ्घलाई सपोर्ट गर्ने हो भने हाम्रो सरकार, राखेप, मन्त्रालय लगायत निजी क्षेत्र सबैको सहयोग छ। पहिला त्यति धेरै सपोर्ट हुन्थेन, तर अहिले सबैले यो सपोर्ट गरिराख्नु भएकोमा सम्भावना प्लस यो सबै कुराको सम्भावना क्रिएट गर्ने चाहिँ फेरि हाम्रो सबभन्दा ठुलो स्टेक होल्डर चाहिँ हाम्रो फ्यान्सहरू, दर्शकहरू।
सम्भावना देखेर पनि होला अब दर्शकहरू भावना जोडियो नि, भावना जोडियो।
जब यो क्रिकेट रङ्गशालामा जब नेपाल घाम पानी केही पनि नहेरिकन होइन, जसरी उहाँले समर्थन गरेर विश्व क्रिकेट जगतले र विश्वले जुन मेसेज दिनुभएको छ, यी सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ हामी अहिले एकदमै एउटा गोल्डन एरामा हामी प्रवेश गर्ने गइरहेका छौँ। र आशा गरौँ अब राष्ट्रिय क्रिकेट टिमले राम्रो प्रदर्शन गरिरहोस्। क्रिकेट सङ्घको तर्फबाट हामी यो टिम्सहरूलाई बलियो बनाउने आधारहरू के कस्ता छन् भन्ने कुरामा हामी निरन्तर रूपमा लागिरहेका छौँ। र सँगसँगै अब सञ्चार कर्मीहरू यहाँहरू लगायत नेपाली क्रिकेट फ्यान्स लगायत सम्पूर्ण स्टेक होल्डर्सहरूले जुन सहयोग सपोर्ट गरिराख्नु भएको छ, यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु।
कास्ती जाँदा जाँदै मैले सुरुमै भनिसकेँ, मलाई यसको ABCD पनि केही पनि थाहा छैन। जस्तो यो हेर्दा सर र आँखाले हेर्दा हामी यहीँ आएर अहिले हेर्दा पनि पानी पऱ्यो, त्यही भएर यो एउटा छेउमा उभिएर भयो भने लिन पाएँ भन्ने थियो। यदि पानी धेरै भयो होचोमा देखिन्छ होइन, पानी जमेको छ। यसले चाहिँ यो अवस्थितिले जुन किसिमको भौगोलिक अवस्थिति होइन, यसले चाहिँ कतिको असर गर्छ फिल्डलाई चाहिँ जस्ताको त्यस्तै तन्दुरुस्त राख्न?
होइन, अब असार श्रावण भदौमा क्रिकेट हुँदैन होइन, त्यसैले अब अहिले यो ग्राउन्डलाई अहिले हामीले पिचको माटोहरू परिवर्तन गरेका छौँ, घाँस उमारिएका छन्। आउटफिल्डमा पनि त्यो घाँसहरू उमार्दै फेरि त्यसलाई काट्दै उमार्दै त्यो राम्रो दुबोहरू ल्याउने अहिले यो सिजन चाहिँ यही नै हो। सो विभिन्न देशभरि पनि अहिले जति पनि हाम्रा टर्फ विकेट जुन क्रिकेटको पिच हुन्छ त्यो पिचहरू बनाउने यही बेला हो। त्यसैले बर्खाको बेला पानी परेपछि हिलो हुनु स्वाभाविक पनि हो। तर आगामी दिनमा यही ग्राउन्डलाई पनि एउटा विश्वस्तरीय ड्रेनेज सिस्टमको पनि एउटा इम्प्लिमेन्टेसन हामी गर्ने नै छौँ। तर एटलिस्ट यसमा सबभन्दा महत्त्वपूर्ण के छ, जसरी हामीले शहरी विकास मन्त्रालयसँग सहकार्य गऱ्यौँ, यो प्राविधिक टोलीसँग सहकार्य गऱ्यौँ, कन्स्ट्रक्सनको काम भइरह्यो तर क्रिकेटको काम चाहिँ रोकिएन भनौँ न। सो क्रिकेटको काम सँगसँगै अब यो कन्स्ट्रक्सनको काम फर्स्ट लिइसकेपछि क्रिकेट जब 2-3 महिनापछि पानी बर्खा सकिन्छ त्यसपछि फेरि क्रिकेटलाई हामी सञ्चालन गर्ने भनेको भएर चाहिँ अहिले यो ग्राउन्डलाई अझ राम्रो स्तर त भविष्यमा बनाउनु पर्ने छ। र अहिलेको लागि यो ग्राउन्डलाई अब नेक्स्ट सिजनको लागि तयारी फेजमा छौँ र यो ग्राउन्ड सँगसँगै देशभरिका अरू ग्राउन्डहरूलाई पनि हामी अहिले गृह कार्य गरेर बर्खा सके लगत्तै नेपालको क्रिकेट सिजन जब स्टार्ट हुन्छ त्यसको लागि तयारीमा अहिले जुटिरहेका छौँ।
अगाडि बढायो, पानी नजम्ने बनाउन सकिन्छ तुलनात्मक रूपले।
होइन, पानी जम्छ हजुर, पानी नजम्ने भन्ने हुँदैन, तर पानी जम्दाखेरि त्यसको स्लो ड्रेनेज भन्ने हुन्छ होइन। यो कीर्तिपुर रङ्गशाला आज कति 20-25 वर्ष भयो भनौँ न, यो अब क्रिकेट नेपाली क्रिकेटलाई धानेको। त्यसैले अहिले यो ग्राउन्ड जे जति पनि छ धेरै सपनाहरू, धेरै भनौँ न खुसीका पलहरू हामीले यहाँ बिताएका छौँ भने सँगसँगै अब आगामी दिनमा यो ग्राउन्ड पनि जब यो कन्स्ट्रक्सनको फेजमा लास्टमा चाहिँ ग्राउन्डमा होमवर्क गर्ने भन्ने छ, त्यही हिसाबले हामी अहिले काम भइरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ।
भावनाहरू सबैको। अन्तिमको नि अन्तिममा एनपिएलको तयारी के चलिरहेको छ?
अनि ठिक छ त, होइन तयारी गर्दैछौँ।
छोटोमा भयो हुन्छ,
अब यो ग्राउन्डको पनि उद्घाटन दोस्रो सिजनबाटै गर्ने भन्ने कुरा छ।
यो तयार भइसक्छ त्यति बेर हुनै पऱ्यो होइन।
अब हामीलाई हजुर तयार हुनुपर्ने हो होइन, धेरै काम भएको पनि छ। हामीलाई विश्वास छ कि जुन खालको सहकार्य समन्वय उहाँहरूले गर्नुभएको छ, अब दोस्रो सिजनको नेपाल प्रिमियर लिग यही रङ्गशालामा फ्लड लाइट्समा हुनेछ भनेर।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, thank you, thank you.
होइन, म यहीँ तलैबाट गर्छु दाइ। गोपाल हजुर त दिनु पर्ला नि त छेउमा सभापतिज्यूको लिनु पर्यो।
बुम अलिक तल तल गर है, बुम
बुम
अलिक तल गर, अलिक तल गर।
बुम माथि तल तल गरे नि हुन्छ।
दुईजना समाउनु न। तलबाट गर्नु, तलबाट
त्यही भने एकजना यता आउनु न, एकजना यता आउनु, एकजना यता आउनु।
तल तल गर है। यो चाहिँ फ्रन्ट
सोधिहाले प्रश्न।
अनुगमनमा आउनुभयो, के के कस्तो भेटाउनु भयो, कस्तो
यो चाहिँ खास गरी नेपालमा अन्तर्राष्ट्रिय मान्यता अनुरूपको किर्तिपुर क्रिकेट मैदान यो चाहिँ वर्तमान सम्माननीय प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने बेलामा पहिलो निर्णयको रूपमा 300 दिनभित्र सम्पन्न गर्ने गरी घोषणा भएको यो परियोजना अहिले देशव्यापी रूपमा र आम रूपमा एउटा चासोको ध्यानाकर्षणको विषय छ। हाम्रो समिति राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको तर्फबाट आज हामीले यो अनुगमनमा यहाँ आएका हौँ र यो चाहिँ हाम्रो सरकारी प्रक्रियाको एउटा लामो झन्झटिलो प्रक्रिया, वर्षातको समय, यी सबैका बावजुद पनि यो सबैको चासो सरोकारको रूपमा रहेको यो क्रिकेट मैदान जुन रूपमा एउटा सम्पन्न हुने दिशातर्फ अगाडि बढिरहेको हामीले सुनिरहेकै थियौँ, त्यसलाई हामीले उपस्थित भएर हेरौँ, यसमा केही समस्याहरू छन्, त्यसमा हामीले केही सघाउनको लागि सहयोग पुर्याउनु पर्ने छ भने त्यो पनि हामी गर्न तयार हुनुपर्छ भनेर आज हामीले यो कुरा गरेको हो। र आज हामीलाई यो ग्राउन्डमा हामीलाई मन्त्रालयको तर्फबाट यो क्रिकेट मैदान को यो परियोजना कार्यान्वयन काममा लागिराख्नु भएको साथीहरूको रिपोर्ट अनुसार यो महिनाभरिमा यसलाई निर्धारित गरिएका र टेन्डर बमोजिमका सबै कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ युद्ध स्तरमा काम भइरहेको हामीले जानकारी प्राप्त गऱ्यौँ र हामीले स्थलगत रूपमा हेर्दाखेरि पनि त्यो दिशामा अगाडि बढेको हामी देख्छौँ। अब यद्यपि यसमा चाहिँ यो वर्षातको समय झरी कतिको बढ्छ, त्यसले कतिको सुविधा परिस्थिति हुन्छ भन्ने पक्ष त छँदैछ, तर पनि अहिले सरकारले यो टेन्डरको समय सकिएको र चाहिँ यो परियोजनाको काम गरिराख्नु भएको जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूलाई दैनिक चाहिँ हर्जनाको माध्यमबाट यसलाई कन्टिन्युस गरिरहेको जुन स्थिति छ र हामीले त्यो परियोजनाको काम गरिरहेको साथीहरूको पनि हामीले कुरा सुन्यौँ। उहाँहरूले चाहिँ हामी यो चाहिँ समयमै सम्पन्न गर्ने कुरामा हामी लागेका छौँ, हामी सम्पन्न गर्छौँ भनेर जुन कुरा गर्नुभयो र फ्लड लाइटको पनि जुन तयारी त्यसको ग्राउन्डको काम सकिएर खालि अब जडानको अन्तिम प्रक्रियामा भएको हामीले थाहा पायौँ। यस हिसाबले यो अहिले भइरहेको कामलाई सन्तोषजनक रूपले हेर्न सकिन्छ। अब यसमा केही हामीले समस्याहरू पनि सुन्यौँ कि त्रिभुवन विश्वविद्यालय र यो क्रिकेट मैदानको बिचमा हुनुपर्ने त्यसको सम्झौताको पक्ष अथवा क्यानको बिचमा हुनुपर्ने सम्झौताको पक्ष, त्यसै गरी यो परियोजना सञ्चालन गर्ने प्रक्रियामा अहिले कतिपय यसलाई बर्खाको कारणले अथवा अरू कारणले चाहिँ उत्पन्न हुने समस्याहरूको बारेमा पनि हामीले सुन्यौँ र त्यसका बारेमा समितिको तर्फबाट हामीले चाहिँ नीतिगत तहमा र कार्यान्वयनको तहमा हामीले छलफल गरेर सरकारलाई हाम्रो तर्फबाट दिनुपर्ने सुझावहरू दिनेछौँ।
म चाहिँ डिवाई नेपाल स्पोर्ट्स च्यानलबाट आएँ। मैले एउटा सवाल चाहिँ बुझ्न चाहेको, यहाँ कामदार जो काम गरिरहनु भएको छ उहाँहरूसँग हामीले बुझ्दाखेरि चाहिँ जुन यो बर्खाको सिजनमा चाहिँ काम सुरु भयो भनौँ न, अलिकति ढिला गरी टेन्डरको आह्वान त अलि अगाडि भएको थियो, प्रक्रियामा जाँदाखेरि चाहिँ अलिकति टाइम लाग्यो र अहिले बर्खाको सिजनमा चाहिँ काम गर्दै जाँदाखेरि ढिलासुस्ती भयो, त्यसले गर्दाखेरि हामीलाई हर्जनाको हिसाबले चाहिँ जरिवाना तिराएर विधि निर्देशितमा काम गराउनु भयो। यो विषयमा चाहिँ सरकार र निकायले चाहिँ हाम्रो समस्यालाई पनि केही बुझिदिनुहुन्छ कि हो? हामीले पहिलो सिजन, पहिलो जुन टाइम थियो वैशाख 24 गते सम्पन्न गर्न सकेनौँ र असारको मसान्त पनि सम्पन्न गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। तर यो मौसमको कारणले गर्दा भएका जुन प्रक्रियागत जुन त्रुटिहरू, जुन कमजोरीहरू, जुन ढिलासुस्ती छ त्यसलाई चाहिँ केही हेरिदिनु भयो हुन्थ्यो भन्ने गुनासाहरू चाहिँ यहाँले गर्नुभएको छ। त्यसलाई चाहिँ यहाँहरूले केही मूल्याङ्कन गर्ने अवस्था रहन्छ कि रहँदैन?
अनि यसमा चाहिँ पहिलो कुरा त यो बिचमा उहाँहरूलाई 2 महिना त म्याद यसै औपचारिक रूपले थपिएकै हो। पहिलो 300 दिन को काम 66 दिन 300
66 दिन, त्यो 66 दिनको अवधि थियो, त्यसमा फेरि
त्यो त्यसलाई 200 दिन थप गरिएको,
होइन 66 दिन सुरुमा थियो उहाँहरूको, त्यसमा चाहिँ झन्डै चाहिँ अब 62 दिन चाहिँ बढी थप भयो।
त्यो बिचमा 62 दिन थप समय उहाँहरूले पाउनुभएको थियो। अब त्यसपछि पनि काम सम्पन्न भएन, तर त्यो बिचको अवधिमा पनि उहाँहरूले गरेको काममा चाहिँ यो चाहिँ सन्तोषजनक छ भन्ने नै कुरा भएको हामीले देख्यौँ। र अहिले तपाईँले सोध्नुभएको उहाँहरूले यहाँ हामीलाई पनि भन्नुभयो, हामी यसलाई चाहिँ बर्खाको कारणले अरू कारणले हामीले ढिलाइ भयो, तर हामी यो काम चाहिँ जिम्मेवारीपूर्वक सम्पन्न गर्छौँ।
हामीलाई चाहिँ यो हर्जनाको विषयमा सरकारले सोचिदिए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ हामीले पनि सुन्यौँ। अब यो कानुनी प्रक्रियाको कुरा भयो र अर्को फेरि उहाँहरूले चाहिँ अहिले जुन दैनिक न्यूनतम हर्जना तिरेर यसलाई सम्पन्न गरेर गर्ने गरी काम गर्न पाउने जुन अपर्च्युनिटी पाउनुभएको छ, त्यो आफैमा उहाँहरूको लागि एउटा सकारात्मक पक्ष पनि हो। मलाई के विश्वास छ भने उहाँहरूले आफूलाई प्राप्त भएको यो अवसरको उहाँहरूले सम्पूर्ण रूपले चाहिँ काम पुरा गरेर देखाउनु हुनेछ। यदि त्यो हिसाबले काम सम्पन्न भएर उहाँहरूले परिणाम दिएको अवस्थामा सरकारले त्यसमा उहाँहरूलाई केही हेरिदिन सक्ने अवस्था के छ कानुनी रूपले अथवा उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले सरकारले के गर्ने भन्ने विषय त्यसपछि छलफल हुन सक्ने विषय भयो। हामीले यो कुरा सुन्यौँ, हामीले यसमा समितिमा छलफल गरेर के सुझाव दिँदा उपयुक्त हुन्छ हामीले आवश्यक सुझाव दिनेछौँ।
हस्, हस्, धन्यवाद।
धन्यवाद।
पानीको मौसममा पनि आज छानबिन समितिले आफ्नो प्रतिवेदन तयार पार्नको लागि के कस्तो कामहरू भयो सम्पूर्ण कामको लागि चाहिँ यसरी निस्किसक्नु भएको छ। पारस खड्काजी चाहिँ आइसक्नु भएको छ छाता लिएर पनि। आज चाहिँ निकै नै राम्रो खालको एउटा माहौल चाहिँ देखिरहेछ। टियु मैदानबाट तपाईँहरूलाई यो दृश्य देखाउन चाहे। अब उहाँ टियु मैदानभित्र गएर ठुला ठुला पदाधिकारीसँग चाहिँ भेटघाटको कार्यक्रम हुनेवाला छ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले पानी परेको अवस्था छ भने पारस खड्काजी आइसक्नु भएको छ। यहाँनिर विशिष्ट पदाधिकारीहरू पनि यसरी बसिसक्नु भएको छ। यसरी पदाधिकारीहरू आउने सिलसिला कायम रहिरहेको छ।
त्यो विकासहरू बिहा लगाएर बनाएर गएको रहेछ।
देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै चाहिँ अहिले कर्मचारीहरू बढ्दो अवस्थामा हुनुहुन्छ भने अब केही बेरमा चाहिँ औपचारिक रूपमा चाहिँ यहाँको कार्यक्रमहरू सुरु हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर बस्दिनु होला, तपाईँहरूलाई सम्पूर्ण जानकारी चाहिँ म दिनेवाला छु। भने ठुल्ठुला दिग्गज पत्रकारिता जुन एनटिभी हिमालय न्युजका सम्पूर्ण पत्रकार साथीहरू चाहिँ आएर रेडी अवस्थामा बसिसक्नु भएको छ भित्र भने यो बाहिरको दृश्य पनि तपाईँहरूलाई मैले यसरी देखाउन चाहेँ। साथीहरू, आज संसदीय समितिका केही टोलीहरू यसरी छानबिनका लागि आइसक्नु भएको छ। यहाँ ट्युब मैदानमा बाहिर यस्तो खालको माहौल चाहिँ बनिसकेको छ। तपाईँहरूलाई अहिले दिउँसो 2:30 बजेको यो भिडियो प्रस्तुत गर्दैछु भने आज अब केही बेरमा यो समितिका व्यक्तित्व पदाधिकारीहरूले चाहिँ अब आज छानबिन गर्ने कार्यक्रम चाहिँ सुरु हुन लागिसकेको छ। पानी पर्ने सिलसिला सुरु भइसकेको छ भने यहाँनिर जुन यो हाम्रो शहरी विकास मन्त्रालयबाट सरहरू आउनुभएको छ, उहाँहरू चाहिँ अहिले अर्को टोली नआएसम्म चाहिँ भित्र पस्ने प्रक्रिया चाहिँ सुरु गर्नुभएको छैन भने अहिले पानी परिसकेको छ। अब पानीकै आडमा भए पनि यहाँनिर काम चाहिँ हुनेवाला छ। पानीमै रुझेर भए पनि आज यहाँनिर जुन अवलोकनको लागि आउनुभएको छ यहाँका वरिष्ठ सरहरू, उहाँहरूले चाहिँ अब आज के कस्तो कामहरू भयो भन्ने सम्पूर्ण जानकारी गर्छ। त्यो भिडियो तपाईँहरूलाई म भित्र देखाउनेवाला छु भने अझ पनि केही व्यक्तित्वहरूको आगमन पश्चात मात्रै यसको फर्मल कामहरू सुरु हुनेवाला छ। साथीहरू देख्न सक्नुहुन्छ अहिले यो जुन अवलोकन टोली आएसँगै पारस खड्काजी पनि आइसक्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्नु पारस खड्काजी चाहिँ आइसक्नु भएको छ छाता लिएर पनि। आज चाहिँ निकै नै राम्रो खालको एउटा माहौल चाहिँ देखिरहेछ। टियु मैदानबाट तपाईँहरूलाई यो दृश्य देखाउन चाहे। अब उहाँ टियु मैदानभित्र गएर ठुला ठुला पदाधिकारीसँग चाहिँ भेटघाटको कार्यक्रम हुनेवाला छ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले पानी परेको अवस्था छ भने पारस खड्काजी आइसक्नु भएको छ। यहाँनिर विशिष्ट पदाधिकारीहरू पनि यसरी बसिसक्नु भएको छ।
यो ठाउँमा सबैभन्दा मान सम्मान छ भने मन्त्रीहरूभन्दा पनि हाम्रो।
यो झरी वर्षामा यसरी आज अवलोकनका लागि आउनुभएको सबै शहरी विकास मन्त्रालयका पदाधिकारीहरूसँग चाहिँ भेटवार्ता भइसकेको छ भने अब केही बेरमा यहाँको औपचारिक प्रोग्राम चाहिँ सुरु हुनेवाला छ। यसरी छाताको बिचमा अझ पनि 15-20 जनाभन्दा बढी चाहिँ संसदीय दलको छानबिन समितिका मेम्बरहरू आउने बाँकी हुनुहुन्छ भने केही व्यक्तित्वहरूको चाहिँ उपस्थिति भइसकेको छ।
गाडीभित्र लानु हामी पनि जाउँला।
यसरी अहिले गाडी उपस्थित भइसकेको छ भने अब केही बेरमा यहाँको औपचारिक कार्यक्रमहरू पनि सुरु हुनेवाला छ। सम्पूर्ण साथीहरूलाई मैले यो जानकारी गराएँ। टियु मैदानमा यसरी संसदीय छानबिन लगायतका शहरी विकासबाट चाहिँ सम्पूर्ण व्यक्तित्वहरू आइसक्नु भएको छ भने पारस दाई पनि स्वागतको लागि चाहिँ यसरी बसिसक्नु भएको छ। तपाईँहरूलाई सम्पूर्ण दृश्य चाहिँ मैले आज अनकट भिडियोद्वारा चाहिँ यसरी एकपछि अर्को वरिष्ठ व्यक्तित्वहरूको चाहिँ यहाँनिर आगमन भइसकेको छ टियु मैदानमा। यसरी बुट वितरण कार्य भइसकेको छ। अब अनुगमन सुरु भइसकेको छ भने अब केही बेरमा यसको रिपोर्टहरू पनि सार्वजनिक हुनेवाला छ। यसरी सम्पूर्ण छानबिन समिति चाहिँ अहिले टियु मैदानभित्र प्रवेश गर्ने क्रममा जारी हुनुहुन्छ। पानीको मौसममा पनि आज छानबिन समितिले आफ्नो प्रतिवेदन तयार पार्नको लागि के कस्तो कामहरू भयो सम्पूर्ण कामको लागि चाहिँ यसरी निस्किसक्नु भएको छ। यसरी सेतो जुत्ताको परवाह नगरिकन पारस खड्काजी चाहिँ बुट बिना नै यहाँनिर यसरी टियु मैदानमा हिँडिराख्नु भएको छ दृश्य।
लेजेन्डरी पारस खड्का त्रिभुवन युनिभर्सिटीको यो छेउमै रहेको त्रिवी इन्टरनेसनल मैदानको प्यारापिटमा हाम्रो यहाँ
अलमोस्ट एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जस्तो माथि आउँछ।
पारस दाई।
मुनिको चाहिँ यस्तो हुन्छ। योभन्दा माथि चाहिँ हजुरको त्यो सिटिङ अनि त्यो हस्पिटालिटी बक्सहरू जुन हुन्छ नि।
लाइटको पिलरहरू केही होइन?
हजुर, त्यो छवटा छ, एउटा पोइन्ट त्यहाँ छ, एउटा पोइन्ट यता छ, छवटा छ।
दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ चाहिँ यहाँको चाहिँ ताजा अवस्था, आगामी इन फ्युचर के कस्ता जुन प्यारापिटका कामहरू हुन्छन्, यो जुन कोल्ड टेन्डरपछि र फ्लड लाइट कुन रूपमा अघि बढ्छ भन्ने कुराको जानकारी गराउँदै हुनुहुन्छ।
यो सिभिल कन्ट्र्याक्टर भनेको यो प्यारापेट बनाउने कन्ट्र्याक्टरलाई अब हामीले उहाँलाई 15 दिन, 20 दिन अथवा चाहिँ अथवा एक महिना पछि, एक महिनामा कम्प्लिट उहाँले सबै कम्प्लिट सक्नुहुन्छ।
एक महिनामा।
होइन, यसो हुन्छ, कागज हामीले दिने भन्ने हुँदैन। यसको यसो हुन्छ, यो अवधि सकिएपछि चाहिँ दैनिक 200 के अरे दैनिक 0.05% of contract value भन्छ, त्यतिको दरले उहाँलाई जरिमाना लगाउने, 200 दिनसम्म उहाँलाई चाहिँ जरिमाना लाएर काम गर्न दिने कानुनी प्रावधान हुन्छ।
तपाईँले भनेको त्यो पर्सेन्टेजको हिसाबले गर्दा अहिले उहाँहरूले दिनुभयो।
2 लाख जति पर्छ।
जति छिटो।
होइन, यसो हुन्छ हजुर, म्याद भन्ने हुँदैन। अब यो जरिमाना सहितको काम गर्ने अवधि हो, जरिमाना सहितको काम गर्ने अवधि हो।
टाइम एक्सटेन्सन।
अब उहाँले चाहिँ एक्सपर्टाइज गरेर 200 दिन यसो हुन्छ हजुर।
200 दिन।
200 दिन हुन्छ, तर 2 दिन लाग्दैन।
200 दिन लाग्दैन, 200 दिन लाग्दैन एउटा।
30 दिनभित्र सक्ने कुरो।
अनि जस्तो अब उहाँले कतिमा सक्नुहुन्छ होइन,
मोटामोटी 30 दिन।
अब
कति दिनमा सक्ने अनुमान छ तपाईँको? तपाईँको सक्ने कति दिनमा अनुमान छ?
हाम्रो त यो महिना सिद्ध्याउने लक्ष्य हो हाम्रो।
छिटो सक्नुभयो भने झन् राम्रो।
पर डे 2 लाख गर्छ होइन?
तपाईँले यो महिना तपाईँले भने जस्तो यो महिनाभित्र सकाउनु भयो भने हामीले सरकारलाई ल सहुलियत गरिदिनु भनेर भन्नु।
सक्ने बित्तिकै पेनल्टी our सक्यो, पेनल्टी सक्यो, राम्रै हुन्छ।
अनि सिभिलको काम त तपाईँले यो बुझिसक्नु, अनि त्यस अरू?
अर्को होइन, अर्को यसो छ, फ्लड लाइटको छ होइन। अब उसको मास्ट आइसकेको छ, उसको अब उसको पनि त्यही नै हो लगभग।
यसैभित्र सकिन्छ।
अब यसो ए के छ तपाईँको भन्नुहोस् त, तपाईँको के छ प्लान? आउनु भएको कारणले ढिलो हुन्छ भन्नुभयो, तर लाग्दैछ उहाँलाई पनि जरिवाना।
एउटा
उहाँको पनि त्यही जरिवाना।
जरिवाना काम
अब यो उहाँहरूको के डिजाइन भन्ने चाहिँ होइन, माथिबाट डिजाइन टेक्निकल टिमले गराएको छ, त्यो डिजाइन चाहिँ छ भन्नुहुन्छ उहाँले।
नाम कलरमा पनि त्यस्तै स्पेसल
त्यो निकाल्न खोजेको जस्तो देखिन्छ होइन, आकार निकाल्नु छ अरे।
यसमा चाहिँ पानी जम्ने भयो है।
दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ यो कुर्सीको स्ट्रक्चर यहाँ अलिकति पानी जम्ने खालको देखिएको छ। यो पोलिथिन ननिकालेको भएको
यो छाना नभइकन चाहिँ यो अलिकति पानी जमेको देखिन्छ यसमा।
यो अब हजुरको
सबै ठाउँ यस्तो पानी जम्छ नि,
स्लोप, हजुर हजुर,
स्लोप हुनु पर्ने। अब कन्ट्याक्ट के होइन, पट्टी पनि अब सफा गर्नुपर्छ पानी परेको बेला।
सबै ठाउँमा पानी जम्ने छ, हेर्नुहोस् यो ठिक छ यहाँ।
नभएको कारणले गर्दा चाहिँ यो चाहिँ केही समय अलिकता बढेको जस्तो देखिन्छ। तर यसरी हेर्दा चाहिँ हामीले चाहिँ अब यसलाई सन्तोषजनक रूपमा नै लिनुपर्छ क्यानले पनि।
र हामी पनि अब यो सम्पन्न भइसकेपछि नेपाल क्रिकेट सङ्घले पनि तपाईँले भने जस्तो त्यसपछि हाम्रो नेपाल प्रिमियर लिग भयो होइन, सिबिसीका डब्लुसिएलका प्रतियोगिताहरू पनि छन्। त्यसमा पनि क्यानले चाहिँ आन्तरिक रूपमा चाहिँ आफ्नो कामहरू चाहिँ तयारीहरू चाहिँ अगाडि बढिरहेको छ।
जस्तो अहिले फ्लड लाइटको विषयमा चाहिँ अब धेरै कामहरू बाँकी रहेको छ, रात्रिकालीन खेल हामीले भनिरहेका छौँ, त्यो सम्भव चाहिँ अलिकति नहोला कि जस्तो पनि देखिन्छ एक तरिकाले हेर्दा, किनभने धेरै प्रक्रियागत कुरा बाँकी रहेको छ नि त। यसमा चाहिँ हजुरहरूले बोलिरहनु पनि भएको छ, हजुरहरूले पाएको अहिलेको लेटेस्ट अपडेट के छ जानकारी गराइदिनुहोस्।
होइन, अब यो फ्लड लाइटको बारेमा मैले बुझ्दा चाहिँ अब यो चाहिँ बाहिरबाट बनेर आउने सामान भएको कारणले गर्दा चाहिँ कम्पनीहरूले चाहिँ बाहिरतिर यो प्रोग्रेसमै होला के अरे, र उहाँहरूसँग चाहिँ हामीले बुझ्दा चाहिँ यो सन्तोषजनक यो समयमा नै उहाँले सम्पन्न गर्छु भन्नुभएको छ र हामी आशावादी पनि छौँ। अब यस आउने एनपिएल चाहिँ हामी फ्लड लाइटमा नै गराउने यसमा तयारीमा पनि छौँ र हामी आशावादी पनि छौँ र गर्छौँ पनि।
थोरै कुरा गरिदिनुहोस् सर, खेलाडीहरू 20 जना बाहिर छन्, यहाँ चाहिँ 12 जना यहाँ रहेका छन् होइन, यो क्याम्पमा 12 जना आउँदै गर्दा 2 जना खेलाडी चाहिँ हामीले देखिरहेका छैनौँ, सन्दीप र आदिल, कहाँ जानुभएको छ उहाँहरू?
अनि यो चाहिँ उहाँको व्यक्तिगत उहाँले घरायसी समस्या देखाउनु भएको छ होइन। उहाँको चाहिँ अहिले चाहिँ पछि उहाँले चाहिँ जोइन गर्नुहुन्छ, त्यस्तो ऊ चाहिँ के भन्छ।
कस्तो भइरहेको छ सर यो उता भारतमा बेङ्गलोरमा ट्रेनिङ कस्तो भइरहेको छ, के नोटिस छ?
होइन, एकदम सन्तोषजनक रूपमा नै भइरहेको छ होइन। खेलाडीहरूले चाहिँ अब राम्रो ट्रेनिङ गरिराख्नु भएको छ, कोचहरूले चाहिँ मिहिनेत गरिराख्नु भएको छ होइन। नयाँ कोचहरू पनि आउनुभएको छ। विगतमा पनि हामीले त्यो ठाउँमा गएर ट्रेनिङ गरिसकेपछि पोजिटिभ रिजल्टहरू पाएको छ खेलाडीहरूमा चाहिँ। त्यहाँबाट ट्रेनिङ गरेर आइसकेपछि चाहिँ हामीले चाहिँ त्यो फलदायी नै हुन्छ जस्तो महसुस गरेको छ।
जस यहाँ।
दर्शकवृन्द, यता हिजो बिहानैदेखि आज बिहानैदेखि चाहिँ झरी परेको छ भने यही झरीको मौका पारेर आज संसदीय दलबाट र माननीयहरूको अनुगमनको लागि आज त्रिवि क्रिकेट मैदानमा उपस्थित भएको छ भने उहाँले चाहिँ यो प्यारापिट सम्पन्न र कुर्सी जडान सम्पन्न भागमा अनुगमन गरिसक्नु भएको छ र त्यसको जानकारी पनि गराइसक्नु भएको छ।